यहाँ एउटा चाहिँ टाकी रहेछ, यो चाहिँ टाकीकै फुल भन्छ। म मेरै अनुहार पो देखाइराखेको रहेछु, कस्तो खालको मान्छे म पनि। कम हो र। अब यहाँ राख्यो। यो चाहिँ कस्तो मजाको छ, यसको अचार खाने। यसलाई मम्मीले त्यो अमिलो हाल्नुहुन्छ होइन, अनि त्यो आलुसँग मिसाउनु हुँदो रहेछ।
आलस।
आलस अनि
तोरीमा अनि मेथी पड्काएर अनि झन्।
मम्मीले चाहिँ मम्मी।
झान्नुहुन्छ हुन्न?
यो जुत्तामा खिल पसेछ यस्तो, त्यही भएर पो ढुक्दो रहेछ। तिमीले भन्थ्यौ नि नल्याउनु भनेर, यसको टाकीको फुल ल्याएरै छोडेँ मैले। फाइदा र मलाई चाहिँ खानु फाइदा छ नि। हिजो पनि त मैले खाएको है। यस्तो झुल छ नि, ट्याक्कै बाँदरले नै च्यातिदिएछ। अब यसलाई मैले चाहिँ सिलाउनु पर्ने भयो। यो बाफ्रे बाफ्रे, अझै लामो। यसलाई चाहिँ बाँदरले तरातिरित्त गरिदिएछ। अब यो मेरो काममा आइहाल्यो। कहाँ कहाँ फाटेको छ भन्ने कुरा हेर्नु पर्यो। ए, अस्तिको दिन बाँदरले हुटहुटी खेलेछ, त्यो कारणले गर्दाखेरि यो झुललाई मैले फेरि गाँस्नु पर्ने भयो। यी बल्ल तल्ल मैले धोएर सिलाएर यसलाई यसो गरी सुकाउनु परेको छ।
ए होस् न अहिले।
सेलाइसक्यो। खै म काटिदिन्छु।
खै अस्ति यहाँ कुकर लानु भयो।
यी गर त।
दाल मोटाउने बेलामा। माथि दाल हो।
हो, ल। ल।
यो अजिना।
चटपटेको रेसिपी यो। पानीपुरीको डल्ला छ तर झोल चाहिँ छैन होइन?
झोल आज सकियो। आजको झोल।
ए, होइन, दिदी।
यो चाहिँ अमिलो है, कागतीको।
ए।
म चाहिँ भेनिगर चलाउँदिनँ है, स्पेसल।
यो त आफै कागती बनाएको नि?
अँ, यो चाहिँ मैले आफ्नै हातले बनाएको मसला। पिरो मसला।
ल। ल। चम्ची, चम्ची, चम्ची। अस्ति लगेको हामीले सकेकै छैनौँ। तर यो आफै पाक्दो रहेछ नि। त्यो हरियो लगेको अस्ति पाकेछ। अनि अङ्कलले के भन्छ, यहीँ चाहिँ पाकिरहेछ भन्छन्।
यहाँ दुईटा।
मेरो दाँत चाहिँ खतम हुन्छ। एक्सर्साइज गर्नु पर्दैन। ल। गफ लाग्यो। चाउमिन बन्दैन तर मलाई चाहिँ लाउँछ होइन।
चटपटे।
चटपटे।
हजुर? यो राख्यौ न।
के पानी खाने हो?
अँ। ल, दुईजना गाइजहरूलाई कस्तो छ त यो चटपटे?
मिठो छ। ल।
भयो?
भयो। अब चाहिँ म यत्रो उयो के भन्छ, यो चाहिँ निकै नै ठुलो छ, हेर्नु त। यो चाहिँ एकदमै ठुलो छ, लगभग तिनजनालाई मजाले पुग्छ। यो चाहिँ के भन्छ यसलाई, अनारस। अनारस काट्दैछु। यतिवटा खुर्सानी चाहिँ भेट्टाइयो।
यो साँधेपछि, अहिले दही हालेपछि, तिलको छोप हालेपछि, आमा, हालेपछि कस्तो मिठो हुन्छ अहिले हेर्छ न।
हो, यो त हेर्दै
अझ जुनार हाल्छु, सुन्तला हाल्छु।
त्यो चाहिँ के हो, जुनार हो कि?
अनार पनि।
सुन्तला र जुनार, अनार भनेकै छैन मैले।
बाबालाई पनि काम दिएछ।
कस्तो मिठो हुन्छ आमा।
ल कत्रो मिठो हुन्छ।
कस्तो दामी हुन्छ। भोगटे सान्ने, भोगटे खाने। अझ अहिले भन्दा मङ्सिरमा झनै खानुपर्ने बेला हो क्या आमा।
रगत बढ्छ यो खाएपछि।
अमिलो त यो खाने, पानी खाने कम्ती हुन्छ।
टोइलेट चाहिँ जाम हुन्छ।
कहिले कसरी जाम हुन्छ हजुरलाई? म छक्कै लाग्छ हौ मलाई त।
यो अमिलो पिरो भयो, पानी पानी धेर भएपछि त त्यस्तो हुन्छ, चिसो लागिहाल्दो रहेछ नि।
जाम त हुनु नपर्ने जस्तो लाग्छ, कसरी जाम भएको?
यसो भन्नु नि, यो खाएपछि त आमाभन्दा छोरीभन्दा आमा तरुनी हुने पो चिज पो त यी सब हेर्नु कस्तो तरुनी हुन्छ यो खाएर
आमा आमाभन्दा छोरी तरुनी लिपस्टिक पाउडरले घुम्न लान्छ होला झिल्के ड्राइभरले, लान्छ होला घुमाउन झिल्के ड्राइभरले।
झन् जस्तै हो।
आमाले गर्दाखेरि त भन्ने त्यस्तै त।
खाएपछि आमा छोरीभन्दा आमा तरुनी। लु हेर्छ त आमा, क्या दामी हुन्छ।
ल
कुरा नगरिसक्नु अब।
त्यो थालीको देखाइदिनु त।
ल थाली धुप बाटेर देखाइदेऊ।
होइन धुप होइन हो त्यो।
यो सुन्तला गुनार
हो यो कति धेरै। ल
दामी हुन्छ।
त्यो मान्छेको चाहिँ पर्छ
खोइ के के हो, के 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 कुरा हो खोइ। त्यो मकै त कोही त खोइ ऊ नै छ होला हौ,
के
त्यो गर्दा उहाँ बस्ने हुनुभयो कि।
सुकेको जस्तो क्या। एकदमै भोगटेको खाजा बन्नेवाला छ। यो के हो नि?
यो पनि भोगटे हो नि।
यो टोकरी, यो भोगटेको खाजा बन्नेवाला छ, तर एकदमै फर्स्ट टाइम हो यो सालको चाहिँ। पहिला पहिला त खाएको छ कि, तर अब यो सालको चाहिँ भनेको होइन। ल एकदमै राम्रो। खै कता हो? यतै ल्याउनु बाहिर,
बाहिर यहाँ सबै भित्र छ, कतिचोटि बाहिर भित्र गर्ने
म गरिदिइहाल्छु नि। तर राख्ने ठाउँै पो छैन त आन्टी, राख्ने ठाउँै छैन त।
छैन त
म यो अलिक सार्छु, यसलाई यहाँ राखिदिन्छु। ल के त्यो के गर्नु अनि केसँग खानु नि त त्यो?
जाने
अनि
अब झ्याप
ल ल ल ल ल मजाले खानु। वाउ, अझ नजाने तपाईँ?
जानु होला जान्नु
हँ, के भात पकाउनु पर्यो नि?
अब यहाँ बवाल हुन्छ अनि के गर्नु।
माथितिर घुम्ने गरी आउनु है। चटपटे ऊ है, हेर है ऊ, वाउ भनेपछि ओहो हो।
अहिले मैले यताको बाटो हो कि भनेको सुनेको।
अब भने तयारी भइसक्यो होइन?
लगभग
दही चाहिँ हामी खाँदैनौँ, अनि अब दही पनि लाउने अरे होइन। अनि त्यसपछि चाहिँ मिठो हुने भयो। चोरी गरे चोरी गरे। के को पोको हरायो? अनि यो यति मात्रै खानु? यसलाई केसँग खानु? भनेपछि यहाँ तिल पनि लगाइयो, अझै नुन अघि नै टक्कै छ त नि।
नुन खुर्सानी तिल ल टक्कै त्यहाँ मोलिसकेको छैन नि त हजुरको। ल अब चाहिँ अब टक्कै हुन्छ।
यहाँ के छ? मकै होइन? ओहो, सबैजनाले अब खाने भयो। यस्तो खाले चाहिँ सारेर चाहिँ खाएको छैन मैले।
नुन खुर्सानी लायो होइन,
लु हजुरलाई पुग्यो त?
पुग्छ मलाई।
ल अङ्कुर भाइ, अङ्कुर भाइ रे उहाँलाई भने विनय भाइ लु हजुरलाई
होइन, तपाईँले दिनुहुन्छ त्यो होइन, म त्यो अमिलोहरू धेरै खाँदैन। बाबाले दिनुहुन्छ है।
अघि नै आमा दही नखाने, दही हाल्नु मलाई।
ए, हामी नखानेहरूलाई मलाई पहिला।
म भागेँ, दही लायो दही।
म भागेँ, दही लाएँ, दही दही।
अनि मिसायो है, अब चाहिँ राम्रोसँग हो डड्ड बड्ड।
दहीलाई झानेर राख्नुपर्ने नि।
झारिसकेँ।
को मान्छे भन्न?
यो मनु।
अँ, अब चाहिँ यो भोगटेबाट हामीले त्यत्रो उ गऱ्यौँ, कतिवटा भोगटे फुटायौँ हामीले, तिनवटा।
तिनवटा भोगटे, दुईटा जुनार।
ए ल बिजोग भइहाल्यो खानेपानी नभएपछि।
हात धुन मात्रै भयो।
ओहो, कति राम्रो पारिजातको फुलको सुकेको डाँठहरू रहेछ। के गर्नु होला भन्नुहुन्छ भने हामीले चाहिँ यो चाहिँ मजाले धुप लाउने हो। यस्तो सुकेको पारिजातको यो फुल मजाको गन्ध आइरहेछ। ए अब अँ मिसाएको
के पनि लानु भएको त्यो फुल? म हजुरलाई पानी दिन्छु नि।
ए
ए साह्रै छिटो।
कहाँ छ हौ?
यता हजुरलाई
ए यहाँ रहेछ नि त। अनि यो चाहिँ के हो गुन्द्रुक सुकाइ चाहिँ यो?
त्यो तितेपाती।
ए यो हो।
त्यो मिसाउने। तितेपाती त मैले उँभोमा थिएँ दिदीलाई अस्ति काठमाडौँ 2-3 पल्ट गाडीमा गएको।
ए ल ल ल, त्यो त धुप बनाउने हो, पर्दैन मलाई त धुप एउटा छस्स गरेपछि त्यही भइहाल्छ होइन। त्यो लिनु त अङ्कल। ल कस्तो मजाको भएछ हौ यो।
त्यो फेरि मुन्टा चुडाएर अर्को महँगो पर्छ।
हो र?
हजुरले पनि लगाएको होइन?
अँ मैले त मुन्टा चुडाएको छैन।
होइन, मैले त यो त छोटो छोटो रोपिराखेको।
ए मुन्टा चुडाएको छैन। अब हामी त जाने, खोइ उनीहरू आएन त नि।
म त फोन गरेको छैन आमा सिटीलाई त।
तिनीहरू के आउँथ्यो यतिखेर?
अब उनीहरू राति आउँछ।
आमा म त सिटीलाई फोन गरेको त।
हँ ल ल ल गरिदिने।
ओ अङ्कललाई भन्नुपर्छ, अङ्कलले गर्नुहुन्छ मेरो फोन त पर।
कसलाई?
ल बुवा,
भरतलाई।
अँ तपाईँसँग छ र नम्बर? अँ ल नम्बर छ भने गरौँ त। अब हामी जाने के चाहिँ अन्त, जहिले पनि भए पनि जानै पर्ने खै। ल अब चाहिँ हामी तयारी अवस्थामा छौँ, अब घर जानलाई रेडी छु।
त्यो पाती हल्कै हुन्छ, केही गर्दैन यो
अँ
फुलमा त
त्यहाँ अट्छ भने
फुल पनि त्यति अटाउनु हुँदैन, कति हाल्छ नि।
अनि त्यो
आमाले फुल यति उभारेर ल्याइदिनु भएछ मलाई। कति छर्काउनु हो त?
यसलाई छेउमा
थोरै
यो छेउमा अलिक फुल हाल्यो
म भोला दालाई कल गर्नु पर्ने।
उताबाट झोला बनाइरहनु नै।
पानी आन्टी आऊ पानी मारिदिनु।
ल हजुर, यसैमा भइगयो नि। कस्तो यो?
थाहा छैन ल।